सुन्नुहोस् त, हामी परिच्छेद 15 मा आएका छौँ र परिच्छेद 15 मा छ अवचेतन मन र तपाईको प्रफुल्लता। अमेरिकी मनोविज्ञानका पिता विलियम जेम्सले भनेका थिए, 19औं शताब्दीको सबभन्दा महान वैज्ञानिक उपलब्धि भौतिक विज्ञानको क्षेत्रभित्र पर्दैन। त्यो उपलब्धि त अवचेतन मन र आस्थाको शक्तिको ज्ञान हो। हरेक व्यक्तिमा त्यो शक्तिको असीमित भण्डार छ जसले संसारको हरेक समस्या समाधान गर्न सक्छ। आफ्नो कमजोरीबाट माथि उठ्न सकिन्छ। अवचेतन मनले हरेक समस्या समाधान गर्न सक्छ। यसले तपाईको उपचार गर्न सक्छ र तपाईलाई आफूले सोचे भन्दा धेरै सफल बनाउन सक्छ। यो तथ्य जुन दिन आत्मसात गर्नुहुन्छ त्यस दिनदेखि तपाईले साँचो अनन्त खुसी र प्रफुल्लता हात पार्नुहुन्छ। तपाई कलेज पास हुँदा, विवाह गर्दा, कुनै पद पुरस्कार पाउँदा वा बच्चा पाउँदा ज्यादै खुसी हुनुभएको थियो होला। सुन्दर युवा वा युवतीसँग विवाहको कुरा सुन्दा तपाईको प्रफुल्लताको सीमा रहेन होला। यसरी तपाईलाई साह्रै खुसी लागेका अनगिन्ती घटना सम्झन सक्नुहुन्छ। ती घटना जति नै आनन्ददायक भए पनि तपाईलाई क्षणिक प्रफुल्लता मात्र दिन्छन्। ती भाव चिरस्थायी हुँदैनन्। The book of प्रोभर्ब्समा यसको जवाफ पाउनुहुन्छ। जसले भगवानमा आस्था राख्छ ऊ सधैँ खुसी हुन्छ। लर्ड भगवान अर्थात् अवचेतनमा रहेको शक्ति र ज्ञान जसले तपाईलाई आत्मविश्वास, शान्त र सहज बनाउँदै तपाईको जीवनलाई निर्देशित र सञ्चालित गर्दछ। तपाईले अरूलाई प्रेम, शान्ति र सद्भाव दर्शाइरहँदा तपाई आफ्ना लागि अनन्त खुसीको महल निर्माण गर्दै हुनुहुन्छ। तपाईले प्रफुल्लता रोज्नुपर्छ। प्रफुल्लता मनको अवस्था हो। बाइबलमा एक वाक्यांश छ, जसले तपाईलाई सेवा गर्छ उसैलाई छान्नुहोस्। त्यसैले तपाई किन दुःख छान्नुहुन्छ? तपाईको सेवा गर्ने, तपाईलाई प्रफुल्ल पार्ने कुरा किन छान्नुहुन्न? तपाईलाई प्रफुल्लता रोज्ने स्वतन्त्रता छ। यो असामान्य रूपमा सरल देखिन्छ अनि त्यस्तै छ पनि। यसै कारणले हुन सक्छ मानिसहरू प्रफुल्लताको मार्गमा अल्झने गर्दछन्। प्रफुल्लताको सरल मार्ग उनीहरूको नजरमा पर्दैन। जीवनका महान पक्षहरू सरल, सृजनशील र प्रगतिशील हुन्छन्। यिनले आनन्द र कल्याण निम्त्याउँदछन्। यी वाक्यांशबाट सन्त पलले जसरी तपाईले आफ्नै तरिकाले क्रियाशील शक्ति र सुखी विचार गर्न सक्नुहुन्छ। पलले भनेका छन्, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने तिनै कुराको विचार गर। प्रफुल्लता रोज्ने तरिका। अहिलेदेखि नै प्रफुल्लता रोज्नुहोस्। बिहान उठ्ने बित्तिकै यसरी प्रार्थना गर्नुहोस्, दिव्य शक्तिले आज र हरेक दिन मेरो जीवनको ख्याल राखिरहेको छ। आज हरेक कुराले मेरो हितको लागि काम गर्नेछ। यो मेरो लागि नयाँ र अद्भुत दिन हो। यो जस्तो अर्को दिन हुने छैन। म दिव्य रूपमा निर्देशित हुन्छु र मैले गरेका हरेक काम सफल हुनेछन्। मेरो ध्यान जसै सकारात्मक र सृजनात्मकताबाट विचलित हुन खोज्छ, तुरुन्तै म यसलाई प्रेम र सद्गुणको चिन्तनमा लगाउनेछु। म आध्यात्मिक छु र मेरो मानसिक चुम्बकले मेरो हित र उत्थान गर्ने वस्तुहरू मतिर आकर्षित गर्दैछ। म मेरो कार्यक्षेत्रमा महान सफल बन्दैछु। म निश्चित रूपमा पूरा दिन प्रफुल्ल हुन गइरहेको छु। हरेक दिन यसरी सुरु गर्नुहोस् अनि तपाईले प्रफुल्लता रोज्नुहुनेछ र उज्जवल र प्रफुल्ल व्यक्ति बन्नुहुनेछ। उनले प्रफुल्ल हुने बानी बसाले। केही वर्ष पहिले म एक हप्ताको लागि आयरल्यान्डको पश्चिमी भाग स्थित कोबेमारामा एक किसानको घरमा बसेको थिएँ। त्यस किसान सधैँ गाउँदै सुसुल्दै रमाइलो भावमा हुन्थे। मैले उनलाई त्यो प्रफुल्लताको रहस्य सोधेँ र उनको जवाफ यस्तो थियो, खुसी रहनु मेरो स्वभाव हो। हरेक बिहान र राति सुत्नु अघि म मेरो परिवार, बाली वस्तुभावप्रति कृतज्ञ हुन्छु र उत्कृष्ट बालीको लागि भगवानलाई धन्यवाद दिन्छु। यस किसानले करिब 40 वर्षदेखि यो व्यवहार अभ्यास गरिरहेका थिए। तपाईलाई थाहा छ, बारम्बार दोहोर्याइएका सोच विचार अवचेतन मनमा प्रभावित हुन्छन् र त्यही स्वभाव बन्छ। अन्त्यमा प्रफुल्लता उनको स्वभाव बन्न पुग्यो। तपाईले प्रफुल्ल हुने चाहना राख्नुपर्छ। प्रफुल्ल हुनलाई ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईले इमान्दारिताका साथ आफू प्रफुल्ल हुने चाहना राख्नुपर्छ। हामीले धेरै व्यक्तिहरू भेट्छौँ जो लामो समयदेखि दुखी, अन्यलग्रस्त, तनावग्रस्त हुन्छन्। अचानक कुनै घटनाले उनीहरूलाई खुसी र प्रफुल्ल बनाउँछ भने उनीहरू त्यस्ता घटनालाई स्वीकार गर्दैनन्। एउटी युवतीले मलाई यस्तो भनिन्, मलाई लाग्छ खुसी हुनु गलत कुरा हो। उनीहरू दुखी मानसिकतामा यति जकडिएका हुन्छन् कि प्रफुल्ल हुँदा उनीहरूलाई असहज लाग्छ। उनीहरू पहिलेकै तनावग्रस्त र दुखी अवस्था रुचाउँछन्।
म एक अंग्रेज महिलासँग परिचित थिएँ जसलाई बाथरोग थियो। उनी आफ्नो घुँडामा हात राख्दै भन्ने गर्थिन्, आज घुँडा धेरै दुखेको छ, म बाहिर जान सक्दिनँ, यसले मलाई दयनीय बनाएको छ। यी महिलालाई उनका छोरा छोरी र छिमेकीले धेरै ख्याल राख्थे। उनी रोग रहिरहोस् भन्ने चाहन्थिन्। उनलाई दयनीय भनियो भने उनी त्यो अवस्थालाई मन पराउँथिन्। वास्तवमा यी महिला खुसी हुन चाहन्नथिन्। मैले उनको समस्या निवारणको उपाय बताएँ। मैले उनको लागि बाइबलका केही श्लोकहरू लेखिदिएँ र भने उनले ती शब्दमा ध्यान दिएको खण्डमा उनको दृष्टिकोण परिवर्तन हुने र स्वास्थ्य लाभ हुनेछ। यसले उनको आस्था र विश्वास बढाउँथ्यो। उनले यसमा रुचि देखाइनन्। केही व्यक्तिहरूमा अनौठो ढिट स्वभाव हुन्छ। त्यस स्वभावले गर्दा उनीहरूलाई दयनीय र दरिद्र हुनमा मजा लाग्छ। 10 लाख भए म खुसी हुन्थे। मानसिक रोगी राख्ने बन्दीगृहमा पुग्दा मैले धेरै व्यक्तिहरूलाई भेटेँ जो लखपति थिए, तर पनि उनीहरू आफू निर्धन र दरिद्र भएको दावी गर्थे। उनीहरू विभिन्न मानसिक समस्या र विक्षिप्तताको कारण त्यहाँ भर्ना गराइएका थिए। त्यसकारण सम्पत्ति आफैले आफूलाई खुसी बनाउने होइन अनि सम्पत्ति खुसियालीको बाधक पक्कै पनि होइन। आज धेरै व्यक्तिहरू छन् जो रेडियो, टिभी, गाडीहरू, घर, निजी पानी जहाज र स्विमिङ पुल किनेर खुसी हुन खोज्दैछन्, तर प्रफुल्लता त्यसरी किन्न वा पाउन सकिँदैन। प्रफुल्लताको रहस्य तपाईंको विचार र भावनामा छ। अधिकांश मानिसहरू प्रफुल्ल हुनलाई केही भौतिक आवश्यकता पूर्ति हुनुपर्छ भन्ने मान्दछन्। उनीहरू भन्छन्, म मेयर भएको भए, कम्पनीको प्रमुख भएको भए वा म्यानेजरको पदोन्नति भएको भए म खुसी हुन्थे। यथार्थ त के हो भने प्रफुल्लता मानसिक र आध्यात्मिक अवस्था हो। माथि उल्लेख गरिएका कुनै उपलब्धिले पनि प्रफुल्लता हासिल हुँदैन। अवचेतन मनमा रहेको दिव्य व्यवस्था र सत्कर्मको ज्ञान र त्यो ज्ञानको प्रयोग नै तपाईंको शक्ति, सुख र खुसियालीको मार्ग हो। किन दुःख रोज्ने? कतिपय मानिसहरू यस्ता भावले आफूलाई खुसी बनाइरहन्छन्। आज कालो दिन, सबै कुरा बिग्रने भयो, म सफल हुन्न, सबैजना मेरो विपक्षमा छन्, व्यवसाय बिग्रँदैछ, म सधैँ ढिला हुन्छु। तपाई हरेक बिहान यही भाव आकर्षित गर्नुहुन्छ जसले तपाईलाई दुखी नै बनाउँछ। पूर्ण विश्वास राख्नुहोस्, तपाईको वरिपरिका घटना र परिस्थिति तपाईको मानसिकतामा निर्भर हुन्छन्। मार्कस अरेलियस महान रोमन दार्शनिक एवं सन्तले भनेका छन्, मानिसको जीवन सही हो जो उसको विचारले बनाउँछ। अमेरिकाका अग्रणी दार्शनिक इमर्सन भन्छन्, मान्छेले दिनभर जे सोच्छ ऊ त्यही हो। तपाईले निरन्तर मनमा लिइरहने सोच विचारमा भौतिक यथार्थ निर्माण गर्ने शक्ति हुन्छ। सचेत रहनुहोस्, कुनै नकारात्मक, पराजित, निर्दयी र तनावको भावमा नअल्झिनुहोस्। आफ्नो मानसिकतासँग मेल नखाने कुनै पनि घटना तपाईले अनुभव गर्न सक्नुहुन्न भन्ने कुरा याद राख्नुहोस्। प्रफुल्लता शान्त मनको उपज हो भन्ने कुरा उनले अनुभव गरे। सान फ्रान्सिस्कोमा प्रवचन दिँदा मैले एक व्यक्तिसँग अन्तर्वार्ता लिएको थिएँ जो आफ्नो व्यापारिक असफलताको कारण दुखी र असन्तुष्ट थिए। उनी जेनरल म्यानेजर थिए। उनमा कम्पनीका प्रमुख र उपप्रमुखप्रति द्वेषभाव थियो। उनको दावी थियो कि उनीहरूले आन्तरिक द्वन्द्व सङ्घर्षको कारण व्यापारमा कमी आएको थियो र उनले बोनस पनि पाइरहेका थिएनन्। उनले आफ्नो समस्या यसरी समाधान गरे। बिहान उनले शान्तसँग यही भाव दोहोऱ्याए, मेरा सबै सहकर्मीहरू इमान्दार, सहचारी, सौहार्द र सहकारी सद्भावयुक्त छन्। यस कम्पनीको प्रगति, समृद्धि र सम्पन्नतामा उनीहरू मानसिक र आध्यात्मिक तरिकाले सम्बन्धित छन्। मेरा सहकर्मी मित्रहरूप्रति म प्रेम, शान्ति र सद्भाव दर्शाउँछु। मन, वचन र कर्मले कम्पनीका प्रमुख र उपप्रमुख पनि दिव्य शक्ति र विवेकबाट सञ्चालित रहेका छन्। सम्पूर्ण निर्णयहरू मेरो अवचेतन मनको अपार शक्तिले म मार्फत भइरहेको छ। हाम्रो व्यापारिक कारोबार र व्यक्तिगत सम्बन्धमा सही कार्य मात्र भइरहेछ। म पुग्नु अघि नै म प्रेम र सद्भावका दूतहरू अफिसमा पठाउँछु। म लगायत अफिसका सम्पूर्ण कर्मचारीको मन मस्तिष्कमा शान्ति र सन्तुलनको भावले राज गरेको छ। म अब नयाँ दिनको सुरुवात गर्दैछु, आस्था र विश्वासयुक्त दिन। ती अफिसरले हरेक बिहान 3 पटक पूर्ण आस्थाका साथ यी भावलाई दोहोऱ्याए। दिनमा रिस, राग वा तनाव आउँदा उनी आफैलाई भन्थे, शान्ति, सन्तुलन र आत्मविश्वासले सदैव मेरो मन सञ्चालन गरिरहन्छ। यसरी मनलाई अनुशासित बनाउन थालेपछि उनमा बिस्तारै नकारात्मक भाव आउन छोड्यो र उनी शान्त भए। यही क्रम पछिसम्म चलिरह्यो। यो विधि अपनाएको 2 हप्तापछि उनले मलाई आफ्नो उपलब्धि उल्लेख गर्दै एउटा पत्र लेखे। पत्रमा लेखिएको थियो, उनी काम गर्ने कम्पनीका प्रमुख र उपप्रमुखले उनलाई बोलाएर उनीहरू उनको काम र सृजनशील सोचप्रति खुसी रहेको अनि उनी जस्तो म्यानेजर पाएर कम्पनी धन्य भएको कुरा बताए। मान्छेले आफै भित्रबाट खुसी पाउने रहेछ भन्ने कुरा थाहा पाएर उनी कृतज्ञ भए। अवरोध कतै छैनन्। मैले एउटा घोडाको बारेमा प्रकाशित लेख पढेको थिएँ, जसअनुसार सो घोडा बाटोमा रहेको एउटा ठुटो आएपछि असहज गरी डराएको व्यवहार देखाउँथ्यो। हरेकपल्ट त्यो ठुटो भएको ठाउँबाट अघि बढ्दा घोडा डराउँथ्यो। घोडा मालिक किसानले त्यो ठुटो उखेलेर जलाइदियो र बाटोसम्म पार्यो। तर पनि 25 वर्ष पछाडिसम्म जब घोडा त्यो ठाउँ भएर जाँदा डराइरह्यो। उक्त घोडा त्यस ठुटोको सम्झनाले डराइरहेको थियो। तपाईको सोच विचार र मानसिकतामा बाहेक अरू कुनै ठाउँमा पनि तपाईको खुसीको रोकावट छैन। कतै भय वा चिन्ताले तपाईलाई पछाडि पारिरहेको त छैन। भय तपाईको मनको एउटा भाव मात्र हो। सफलता, उपलब्धि र विजयमाथि आस्था र विश्वासले भयलाई निर्मूल पार्न सक्नुहुन्छ। व्यापारमा असफल भएका एकजना व्यक्तिलाई म चिन्दछु। उनले मलाई भने, मैले गल्ती गरेँ, मैले धेरै सिकेको पनि छु, म व्यापारमा फर्कँदैछु र ठूलो सफलता हात पार्छु। उनले मानसिक रूपमा सो उतार चढाव झेले। उनी कमजोर भएनन् र गुनासो गरेनन्, बरु आफूभित्र शक्ति र विवेकमाथि विश्वास गरेर उनले डर र तनावलाई भगाए। आफूमा विश्वास राख्नुहोस् र तपाई सफल र प्रफुल्ल हुनुहुनेछ। सबैभन्दा प्रफुल्ल मानिस आफूमा भएको सर्वोत्कृष्ट गुणमा ध्यान दिने र त्यही गुण अभ्यास गरिरहने व्यक्ति नै सबभन्दा खुसी व्यक्ति हो। प्रफुल्लता र सद्गुण एकअर्काका प्रेरक हुन्। जीवन जिउने कलामा उत्कृष्ट व्यक्तिहरू खुसी त हुने नै भए, सबभन्दा खुसी व्यक्तिहरू पनि उत्कृष्ट हुन्छन्। भगवान तपाईभित्रै सबभन्दा उच्च र उत्कृष्ट हुनुहुन्छ। भगवानको प्रेम, प्रकाश, सत्यता र सुन्दरता प्रस्तुत गर्नुहोस् र तपाई संसारकै सबभन्दा प्रफुल्ल व्यक्तिहरूमध्ये एक बन्नुहुनेछ। ग्रेक दार्शनिक एपिक्टेटसले भनेका थिए, मनको स्थिरता र खुसीको एउटै विधि छ। यसलाई नै बिहान उठ्ने बित्तिकै दिनभर र राति सुत्दा पनि तपाईसँगै राख्नुहोस् र सम्पूर्ण बाहिरी कुरालाई व्यक्तिगत नमानी भगवानमा समर्पण गर्नुहोस्। सम्झनै पर्ने कुराहरू। 1. विलियम जेम्सले भनेका थिए, 19औं शताब्दीको सबभन्दा ठूलो खोज आस्थाबाट प्रेरित अवचेतन मनको शक्ति हो। 2. तपाईभित्र विशाल शक्ति छ। जब तपाई यस शक्तिमा निकै विश्वास गर्न थाल्नुहुनेछ, तपाई खुसी हुनुहुनेछ अनि मात्र तपाईले आफ्नो सपनालाई साकार गर्न सक्नुहुन्छ। 3. तपाई आफ्नो अवचेतन मनको अद्भुत शक्तिद्वारा कुनै पनि पराजयमा विजयी पाउन सक्नुहुन्छ र कुनै पनि मनोकामनालाई पूरा गर्न सक्नुहुन्छ। यो वाक्यको अर्थ के हो भने, जो व्यक्ति ईश्वर अवचेतन मनको आध्यात्मिक नियममा भरोसा गर्दछन् उनीहरू खुसी हुन्छन्। 4. तपाईले खुसी छान्नु पर्नेछ। खुसी एउटा स्वाभाविक बानी हो। यो एउटा राम्रो बानी हो। जे चीज साँचो हो, जे चीज इमान्दार छ, जे न्यायपूर्ण छ, जे शुद्ध छ, जे चीज प्यारो छ, जे राम्रो प्रतिष्ठाको छ, यदि कुनै गुण छ र यदि कुनै प्रशंसा छ भने यिनीहरूको बारेमा सोच्नुहोस्। फिल 4:8। 5. तपाईले बिहान आँखा खोल्दा आफूलाई भन्नुहोस्, म आज खुसी छान्दछु, म आज सफलता छान्दछु, म आज सही काम गर्नेछु, म आज सबैको लागि प्रेम र सद्भावना छान्दछु, म आज शान्ति छान्दछु। यस सकारात्मक घोषणामा जीवन्तता, प्रेम र मोह भर्नुहुन्छ भने तपाईले खुसी पाउनुहुनेछ। 6. हरेक दिन धेरै पटक आफ्नो सबै प्राप्तिको लागि धन्यवाद दिनुहोस्। यसबाहेक आफ्नो परिवारको सदस्य, सहयोगी र सारा संसारको शान्ति, खुसी तथा समृद्धिको लागि प्रार्थना गर्नुहोस्। 7. तपाईको मनमा खुसी हुने साँचो इच्छा हुनुपर्छ। बिना इच्छा केही पनि हासिल हुँदैन। इच्छा कल्पना र आस्थाको पंखाबाट गरेको कामना हो। आफ्नो इच्छा साकार भएको कल्पना गर्नुहोस्, यसको वास्तविकता महसुस गर्नुहोस् र यो साकार हुनेछ। खुसी प्रार्थनाको जवाफमा पाउनुहुन्छ। 8. लगातार डर, चिन्ता, रिस र असफलताको विचारलाई सोचेर तपाई निराश र दुखी बन्नुहुनेछ। याद राख्नुहोस्, तपाईको जिन्दगी त्यस्तै नै हो जस्तो तपाईको विचारले यसलाई बनाउँदछ। 9. तपाई संसारको सारा पैसाले पनि खुसी किन्न सक्नुहुन्न। कति करोडपति खुसी छन्, कति दुखी छन्। जो मानिससँग निकै कम सम्पत्ति छ उनीहरूमध्ये कति सुखी छन् भने कति दुखी छन्। कति विवाहित मानिस खुसी छन् र कति दुखी छन्। कति अविवाहित मानिस खुसी छन् र कति दुखी छन्। खुसीको साम्राज्य तपाईको विचार र भावनामा रहन्छ। 10. शान्त मस्तिष्कको कारक खुसी हो। आफ्नो विचार शान्ति, सन्तुलन, सुरक्षा र दैवी मार्गदर्शनले बाँध्नुहोस्। आफ्नो विचार शान्ति, सन्तुलन, सुरक्षा र दैवी मार्गदर्शनले बाँध्नुहोस्। तपाईको मस्तिष्कले खुसी उत्पन्न गरिदिन्छ। 11. तपाईको खुसीमा कुनै बाधा छैन। बाहिरी चीज कारण होइनन्, परिणाम हुन्। आफूभित्रको एकमात्र रचनात्मक सिद्धान्तबाट प्रेरणा लिनुहोस्। तपाईको विचार कारण हो र नयाँ कारणले एउटा नयाँ परिणाम उत्पन्न गराउँदछ। खुसी छान्नुहोस्।
12। सबभन्दा सुखी व्यक्ति त्यो हो जो आफूभित्रको सबभन्दा उच्च र राम्रो स्वरूपलाई बाहिर ल्याउँदछ। ईश्वर सबभन्दा उच्च तथा सबभन्दा राम्रा छन् र तपाईभित्र ईश्वरको साम्राज्य छ।